पर्ख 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 न, नगर नहतार नगर।
आज चाहिँ स्पिड किन नभएको सर? स्पिड पनि हुनुपर्थ्यो क्या, भइरहेछ। ए त्यही त,
यहाँबाट यहाँ रिले हुन्छ।
ए हस् हस्। यहाँ पनि चेकिङ केटा हो, चेकिङ। अब हाम्रो टोलीहरू चाहिँ यहाँबाट अगाडि बढिसक्यौँ। आज हामी कति लगभग 11:30 भइसक्यो। अब यहाँबाट हामी सुकुटे निस्किने। एउटा हामीसँग NS 200 छ, अर्को पनि NS 200 छ, अर्को पनि त्यहाँ बाहिर कुरिरहेछ। हाम्रो एउटा एमटीमा छ भाइ। अब हामी राइड लाग्नु पऱ्यो केटा हो रे क्या। अहिले चाहिँ हामी सातोबाट आइसक्यौँ। ल साथी सेफ राइड है त। ल ल ल ल है। आज जहीँ तहीँ चेकिङ भइरहेछ यार। यता पनि चेक, उता पनि चेक, पुरै प्रेसले हानिरहेछ मस्तसँगले। अब हामी यतिखेर सुकुटे बिच निस्किदिएको। अगाडि एउटा MT 200 200 NS। खोइ त रोमनहरू त आएको छैन त ओइ। हामी चाहिँ हुन्छ नि अब यहीँबाट जाम खाँदै खाँदै जानुपर्ने हुन्छ क्या। अब यतातिर त अलि जाम त जाम नै हुन्छ होइन। जे होस् ह्याप्पी होली सबैजनालाई है। अनि आज चाहिँ हामी होली नमनाइकन हाम्रो राइडै होली, ल राइड गइदिएको आज मजा आउने भयो। अब मजा आउँछ कि के हुन्छ हेरौँ होइन। अब केटाहरू फायरमा छ। अब साथीको सिङ्गल ह्यान्डल छ, मोडिफाई छ। अर्को भाइको टेल आइडी पछाडिको त्यो नम्बर प्लेट राख्ने छैन, त्यही भएर त्यो एउटा मोडिफाई छ। अनि उनीहरू अलिक डराइरहेछ। हजुर अम्बो हान्ने हो, रोमनहरू आउँदै थियो यार। आमामा पाइट टाइट भएर अलि बोर बोर हुने भयो मलाई चाहिँ। बाफ्रे बाइक त पड्का छ। यही छुटेर हामी चाहिँ यहाँ कुरिरहेको थियो होइन। अब हामी लाग्छौँ। हो दुईवटा NS, ए तिनवटा NS एउटा MT भयो होइन। अब हाम्रो राइड यति नै हो आज। तिनवटा NS र एउटा MT छ। हामी चाहिँ कोटेश्वरमा आइपुग्यौँ है त। फेरि एउटा बाइक NS चाहिँ पड्काइरहेछ क्या केटोले, अनि त्यो पड्काएर चाहिँ अलि ल्याङ हुने हो कि भन्ने कुरा चाहिँ हो। यहाँ पनि चेकिङ केटा हो, चेकिङ। आज चाहिँ स्पिड किन नभएको सर? स्पिड पनि हुनुपर्थ्यो क्या, भइरहेछ। ए त्यही त,
यहाँबाट यहाँ रिले हुन्छ।
ए हस् हस्। एकजना केटो आइपुगेन, छोड्यो कि छोडेन, त्यसलाई छोड्यो छोड्यो छोड्यो, त्यसलाई छोड्यो। फेरि बाइक कस्तो पड्काउने बनाएर हिँडेको यसले। के बाइक यस्तै हो भन्दै है, सकिन्थ्यो। Are you ready for ride?
खै
यो झोला बोक्नु न ल, मलाई लास्टै अप्ठ्यारो हुन्छ क्या फेरि।
होलीको टी सर्ट लिएन यसपालि?
होलीको टी सर्ट सिसर्ट लिएन यसपालि, अब होली नै खेलिएन अनि ए राइड गइयो। सो यता चाहिँ बाटो बिग्रिया रहेछ है, यस्तो हाइवेलाई बिगारेर अब ठुलो बनाउनुला होला। ओहो यता त अलि झ्याउ रहेछ त यार। साथीहरू उता निस्किसक्यो। राम राम राम। ल राजा अब चाहिँ हान्ने पाला आयो है, अब हान्ने पाला आयो तोप। अब केटाहरूले हान्छ होला त, त्यस्तो साह्रो नि नहानोस्। आम्मा बाटो त यार, बाटो त यार, अरे बाफ्रे क्या हुआ रे कृष्ण जगन्नाथ भने जस्तो रहेछ त।
त्यो अर्कोको त्यो के अरे एनएसको के आवाज त्यस्तो बनाएको हो कि?
बनाएको हो।
सो अहिले चाहिँ हामी साँगा नजिकै आइसक्यौँ। अनि जय शम्भु शिवजी, सबैको रक्षा गर्नु होला हाम्रो टिमलाई चाहिँ, कसैको केही नहोस् त्यस्तो। आज मजाले सेफ राइडसँग सेफ भएर जाने हो, सेफ राइड हान्ने हो। अनि यतातिर पुरै बाटो निर्माण कार्य भइरहेको रहेछ, नआएको नि लगभग 2-4 महिनै भएको थियो, यस्तो भइसकेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ शिवको मूर्ति ठुलो छ होइन, यहाँबाट चाहिँ खतरा ठुलो देखिरहेछ, झन् अलि अगाडि गएपछि बवाल देख्छ होला। ओए साइड लाइटै नदिकन ओभरटेक हानिदिने। आमा चार चारजना छ यस्तो तरिकाले त, अनि ट्राफिक पुलिस त यस्तै तरिकाले बस्नुपर्छ क्या। अब देख्यो नि त हाम्रो शिवजीको मूर्ति ठुलो। जय शिवशङ्कर भोला, रक्षा गर्नु होला।
अनि त्यही हो, हामी चाहिँ साँगा यताउति बाटो कटिसकेर हामी चाहिँ धुलीखेल बजार आइसक्यौँ होइन। अनि यही हो धुलीखेल बजार, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि राइटतिरबाट गयो भने चाहिँ हाम्रो सिन्धुली धरानतिर पुग्छ भने हाम्रो लेफ्टबाट अब म अहिले सिधै गइरहेको बाटोबाट चाहिँ हाम्रो सिन्धुपाल्चोक, मेलम्ची होइन, अनि दोलालघाट यता पुग्छ दोलखातिर। अनि आजको हाम्रो राइड भनेको चाहिँ सुकुटे बिच कि त खाडी चौरसम्म हुन्छ होइन। अनि केटाहरूले अब सुकुटे बिचसम्म चाहिँ जाउँ भन्दैछ, अब के गर्छ होइन। अब यहाँदेखि तलको बाटो चाहिँ एकदम खत्तमै छ क्या। अनि म तपाईँहरूलाई चाहिँ अहिले एकैछिनमा भेट्छु, किनभने यहाँनिरको बाटो यसपछिको बाटो भनेको चाहिँ एकदम खत्तम हो क्या। अब यहाँ टक्क केटाहरू भेला भएर अनि सल्लाह गरेर जान्छौँ होइन। अब म चाहिँ तपाईँहरूलाई एकैचोटि एकछिनमा भेट्छु। साथीले चाहिँ तनाव लिइरहेछ, धुवाँ आयो धुवाँ आयो बाइकबाट भनेर होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ एकदम बवाल बाटोमा हामी आइसकेका छौँ होइन। अनि मैले त्यो अफ रोडतिर चाहिँ खिचिनँ क्या अब, किनभने मेरो गोप्रोको ब्याट्री होइन सधैँभरि त्यही कहानी हुन्छ मेरो भ्लगभरि प्रायः। अनि त्यो गोप्रोको ब्याट्री चाहिँ मैले अहिलेसम्म फेरेको छैन होइन, फेर्नलाई अलिकति गाँठ पनि छैन। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले हामी राम्रो बाटोमा आइसकेका छौँ। अनि राम्रो बाटोमा आएपछि त बवाल इन्जोय हुन्छ नि त, राइडको मजा आउँछ नि त। अनि त्यही भएर हामी चाहिँ अहिले राइडको इन्जोय गर्दैछौँ, राम्रो बाटोमा आइसकेका छौँ होइन। अनि यहाँनिर चाहिँ नर्मल हामी त्यस्तो साह्रो पनि होइन, नर्मल भनेको अब त्यही 60 70 80 90सम्म चाहिँ स्पिड गइरहेछ अहिले। नर्मल भनेको 50 60 होला, अहिले कहीँ कतै अब जान सक्छ 80 90 100सम्म। अनि अहिले चाहिँ एकदम रमाइलो भइरहेछ क्या, यहाँ टक्क राम्रो बाटोमा आएर हामीले टक्क कुदाउँदैछौँ नि त बाइक सन्न आनन्दले। अनि उता अगाडिबाट साथीले पनि मेरो फोटो खिचिरहेछ, बा केटाहरूले यस्तो कुदाइरहेछ बाइक, आम्मामा पुरै रेस परे जस्तो भइरहेछ क्या हाम्रो चाहिँ। सो अनि अहिले चाहिँ हाम्रो यहाँनिर चट्टसँगले बाइक रोकेर अनि हाम्रो यहाँ गन्थन मन्थन सुरु भयो क्या। गन्थन मन्थन चाहिँ के को भन्दाखेरि अब हाम्रो यहाँ के भयो भन्दाखेरि कोही टिम वार्र अगाडि जाने, कोही टिम पछाडि बस्ने, कोही पछाडि बसेको वार्र एकैचोटि अगाडि जाने, त्यो हुँदाखेरि हाम्रो एक्सिडेन्ट हुने सम्भावना भयो। अनि भाइले चाहिँ एकदम मजाले बुझाइरहेछ क्या यहाँनिर हाम्रो भाइले, साइड लाइट बाल्दाखेरि तपाईँ यसरी जाने, तपाईँले यस्तो मैले यस्तो गर्दाखेरि तपाईँले यसरी गर्ने होइन, हात दिनुभन्दा बरु यसरी साइड लाइटहरूको युज गरेर यसरी गर्ने, ओभरटेक कति बेला गर्ने कुन ठाउँमा भनेर एकदम सल्लाह दियो क्या। यो चाहिँ बेस्ट हो क्या।
A few moments later.
अनि त्यो हाम्रो एकछिनको सल्लाहपछि चाहिँ हामी राम्रो हिसाबले एकदम सेफ राइड गरेर चाहिँ हामी अहिले पाँचखाल बजार आइसकेका छौँ होइन। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ पाँचखाल बजार यस्तो रहेछ। मलाई चाहिँ यो पाँचखाल बजारको चाहिँ अब त्यो हुन्छ नि यता काठमाडौँतिरको जस्तै नै लाग्यो क्या, मतलब अरू ठाउँमा हेर्दाखेरि बाटोमा त्यस्तो गाउँहरू छैन नि त। अनि यो चाहिँ एक ठाउँमा मात्रै सानो गाउँ क्या, जस राम्रो छ, दामी लाग्यो। जस ठिक छ, अहिलेसम्म चाहिँ बाटो एकदम ठिक छ। अब अगाडि गएपछि के हुने कसो हुने थाहा छैन होइन। अनि बाटो कतिको के छ थाहा छैन अहिलेसम्म, तर बाटो राम्रै छ भन्ने कुरा गरेको छ केटाहरूले। यतातिर चाहिँ यहाँदेखि चाहिँ उता सब बाटो राम्रो छ अरे। अनि अब राइडको मजा नि बबाल लिनुपर्छ होइन। यस्तो कुदाउनु मजा आइरहेछ, यस्तो कुदाउनु मजा आइरहेछ होइन। आमामा यो सीमै छैन क्या अब साथीभाइहरूसँग होइन, यस्तोसँगले राइड गएको, त्यही पनि लङ राइड नै भनौँ न। मेरो चाहिँ यो पहिलोचोटि हो क्या साथीहरूसँग चाहिँ। सोलो राइड चाहिँ म अब काठमाडौँ टु धरान गरिसकेको छु, त्यो भ्लग चाहिँ छैन होइन। त्यही पनि अब ग्रुप राइड र सोलो राइडमा अलिकति डिफ्रेन्ट हुँदो रहेछ क्या। ग्रुप राइडमा मजा चाहिँ मजा हो, तर अलिकति रिस्क चाहिँ बवाले रिस्क हुन्छ सोलो राइडमा भन्दा होइन। अनि जे होस् मलाई एकदमै मजा भइरहेछ क्या ग्रुप राइडमा पनि। अब यस्तो कुदाइरहेछौँ हामीले होइन, मजा आइरहेछ क्या। अब तपाईँहरूले अगाडि एकदम अगाडि देख्न सक्नुहुन्छ होइन, अब बबालै हाम्रो राइड गइरहेछ, बबाल भइरहेछ। केटाहरू कहाँ पुगिसक्यो के गरिसक्यो केही थाहा छैन, को कहाँ छ को कहाँ छ, अलिकति अगाडि होला केटाहरू होइन। त्यो पनि अब हामी पनि रफ्तारमै छौँ अहिले, मजाले कुदाइरहेछौँ है। सो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि अहिले चाहिँ हाम्रो केटाहरू सबैजना एक ठाउँमा भइसकेका छौँ होइन। अनि हामी सँगै लाइन गर्दै हिँडिरहेछौँ। ओहो अहिले चाहिँ हामी मेलम्ची जाने बाटो आइसकेका रहेछौँ, देब्रेबाट मेलम्ची होला। अब हामी राइटतिर लाग्छौँ।
ह घुर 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 हुस लखै ए साइले।
Om Mani Padme Om, Om Mani Padme Om, Om Mani Padme Om, Om Mani Padme Om.
ह घुर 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 हुस लखै ए साइले।
राम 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 राम, हामी चाहिँ अहिले बाल बालके दाल दालके बचेका छौँ होइन, किनभने यस्तोरी आइरहेको बेला होइन यो मान्छे हेर्दै नहेरिकन तपाईँहरूले अघि भिडियो क्लियरली मैले स्लो गरेर पनि देखाइसकेँ होइन, त्यसरी आउनु हुँदैन होइन। अनि अझ गाली गर्नेहरूले मलाई नै गरिरहेको हुन्छ होइन। अब त्यो गल्ती त अब कसको हो, तपाईँहरू एकदम राम्रो सच्चा मान्छे हुनुहुन्छ भने गल्ती कसको बुझिहाल्नुहुन्छ होइन। अब हामी चाहिँ लगभग दोलखा नजिक आयौँ जस्तो छ, दोलालघाट नजिक आए जस्तो छ। अब यहाँबाट हाम्रो दोलालघाट पनि एकदमै नजिक छ, यहीँदेखि बजार छुन थालिसक्यो होइन। बा साथीले कुदायो, तर त्यो मान्छेले गरेको अति नै मलाई रिस उठिरहेको थियो होइन। अब जस चाडपर्वको बेला किन झगडा गर्ने, किन अब त्यो लफडा गर्ने, अब नर्मल अब केही पनि भएन कसैलाई, अब ठिकै छ भनेर हामी चाहिँ आफ्नो बाटो लाग्यौँ होइन। बस अब हामी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ दोलालघाटको पुल आइसकेका छौँ। केटाहरू अब यहाँ एकछिन फोटोसोटो खिच्ने कार्यक्रम हुन्छ हाम्रो होइन। बा केटाहरूको अहिले एकछिनमा म टायर हेर्छु होइन, सबको टायर पुरै कालो कालो भइसकेको छ क्या कर्नरिङमा साइड साइडकोतिर पनि। तपाईँहरूलाई अब एकछिनमा देखाइहाल्छु टायर कस्तो के कस्तो भएछ भनेर। केटाहरूले कुदाउनु चाहिँ कुदाएकै हो यार, आम्मामामा।
सो अब चाहिँ हामी दोलाल घाटमा रेस्ट सेस्ट गरिसक्यौँ होइन। बाइक यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, एउटा बाइक, दुईवटा एनएस,
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
यहाँ तिनवटा एनएस, एउटा एमटी। अब हामी यहाँबाट निस्किने। अब अझै हाम्रो टार्गेट भनेको चाहिँ सुकुडे बिचसम्म छ होइन। सुकुडे बिच हामी कता सुकुडे बिचसम्म जाने होइन। सुकुडे बिच टक्क गएर अनि त्यहाँनिर स्विमिङ हान्ने कुरा छ। अहिले कति बज्यो लगभग? कति बज्यो? 1-2 बज्यो, 2 बज्न आँटिसक्यो। अब हाम्रो 2 बजे पुग्ने टार्गेट हो होइन। अनि के हुन्छ हेरौँ। अब गोप्रो चाहिँ पुरै डेड भएर अब झोलाभित्र चार्जमा प्याक गरेर राखिसक्यौँ हामीले। कस्तो भयो तपाईँलाई चाहिँ आज राइड? दामी भयो। बाफ्रे,
रुएर मजा लिएको आज।
त्यही त, दालाई चाहिँ हुन्छ नि अब चस्मा ल्याउनु भएन चाहिँ होइन, अति बोर क्या। पछाडि बस्ने जति सबलाई बोर क्या अब, किनभने चस्मा भएन भने त गिद्दी हुन्छ नि त। पुरै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ टायरहरू हेर्नु न, पुरै छोएको छ क्या कर्नरिङमा। नभए हतपत टायर यता टच हुँदैन क्या, यतिसम्म मात्रै टच हुन्छ होइन, यो टच हुँदैन। आज पुरै फायरमा छ केटाहरूको, सब टायरहरू देख्न सक्नुहुन्छ। ल साथीको सुतै रहेनछ नि बाइक, बाइक सुत्या रहेनछ। कुन कुन बाइक सुत्या छ म तपाईँहरूलाई देखाउँछु है त। यो बाइक लगभग सुत्न चाहिँ सुत्या छ, त्यति साह्रो अझै पनि छैन है। कर्नरिङमा अलिक कम नै छ, यसरी थाहा हुन्छ क्या। यो ब्ल्याक पार्टहरूले मात्रै ग्रिप छोछ नि त। कस्तो भयो राइड?
ए राम्रो।
यहाँ भाइको हेर्नु पऱ्यो नि त टायर कति छोछ भनेर, यो हो नि त मा खै बास। तर अझै पनि यो कर्नरिङमा चाहिँ अलिकति गएको छैन होइन।
मेरो नि हेर्नु न साथी, मेरो नि हो।
देखिसक्यो, देखाइसक्यो साथीको गएको छैन यो कर्नरिङ, यो पुरै छुनु पऱ्यो नि त साथी।
कति छोएछ? गएको छैन? ए अँ है,
कर्नरिङ त त्यो हो नि त। ल अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। ओ यहाँ धेरै वेट नगरौँ, वेट नगरौँ, ड्याङ्की ड्याङ छिटो छिटो छिटो। ल ल ल जम जम जम
आएको केटा हो जम।
ल जाउँ।
A few moments later.
So guys, म चाहिँ अहिले खाडी चौर आइसकेको छु होइन। म चाहिँ भन्दा पनि हाम्रो केटाहरू सबैजना हामी यहाँ अहिले खाडी चौरमा छौँ। अब केटाहरूले अझै पनि माथि गएर स्विमिङ हानौँ स्विमिङ हानौँ भनेर भन्दै थियो होइन। त्यही पनि अब हाम्रो चाहिँ टाइमै थिएन क्या, किनभने हामी 11:30 बजे निस्केर हिँडेको, 11:30 12 बजीतिर, अनि यहाँ आइपुग्दाखेरि त 1-2 नै बजिसकेको थियो। अनि त्यो कारणले गर्दाखेरि हामी योभन्दा धेरै माथि नजाउँ, हाम्रो डेस्टिनेसन यहीँसम्म बनाएर अब यहीँबाट हामी चाहिँ फर्किनुपर्छ भनेर केटाहरूसँग सल्लाह गरेर हामी यहीँबाट फर्क्यौँ होइन। अनि यहाँबाट चाहिँ केटाहरूले बट्टाएर कहाँ पुग्यो कहाँ पुग्यो थाहा छैन होइन, अब कहाँ पुगिसकेको छ थाहा छैन, तर ऊ केटाहरू अगाडि रहेछ। अब यहाँनिर यिनीहरू किन रोकेको थाहा छैन होइन। सायद स्विमिङ गर्ने भन्दै थियो, अनि त्यसको लागि ठाउँ हेरेर होला, स्विमिङ गर्दै कि कहीँ बसेर खाऊँ भनेर भनिरहेको थियो, अनि त्यसको लागि ठाउँ हेरेको होला। अब हामी यहाँ नबस्ने भनेर अब हामी अलिकति अगाडि जान्छौँ होइन। जस अनि हाम्रो नर्मल स्पिड भनेको चाहिँ यहाँनिर हुन्छ नि नर्मल, अब अहिले त 40-50 जति गइरहेछ होइन।
अब नर्मल पनि अब बटार्दाखेरि कुद्ने भनेकै 70 80 60 70 80 60 70 80 भइरहेको थियो क्या। बा केटाहरूले कुदाएको कुदायो कुदायो कुदायो, तर कुदाउँदा कुदाउँदा गर्दाखेरि त्यो 60 70 पनि मतलबै नहुने रहेछ क्या, त्यो कुदाउने बानी लागेपछि है। अनि केटाहरूले चाहिँ अब फेरि यहाँ रोकेर स्विमिङ खेल्न जाउँ स्विमिङ खेल्न जाउँ भन्दै थियो। अब यहाँनिर यस्तो ठाउँमा कसरी खेल्ने स्विमिङ होइन, ओपेन अब हुन्छ नि त्यस्तो बगिरहेकोमा। अनि यहाँ चाहिँ हामीले नखेलौँ केटा हो, यस्तोमा खेल्न हुँदैन भनेर सल्लाह दिएर चाहिँ अनि केटाहरूलाई यहाँबाट हामीले लिएर जान्छौँ। अनि केटाहरूले अलिकति अगाडि गएर रोक्छ, म तपाईँहरूलाई त्यति बेला भिडियो देखाइहाल्छु, बनाइहाल्छु होइन। अब यहाँबाट चाहिँ हामी लाग्छौँ है त।
A few moments later.
So yes guys, अनि हामी चाहिँ अहिले यहाँबाट लागिसकेका छौँ होइन। अनि केटाहरू त्यसपछि यस्तो रफ्तारमा गइरहेछ, यस्तो रफ्तारमा गइरहेछ होइन। अनि अब हामी यहाँबाट कहीँ पनि रोक्दैनौँ क्या, सरासर सरासर जान्छौँ, किनभने हामीसँग टाइम छैन। मैले तपाईँहरूलाई अघि पनि भनिसकेँ होइन, टाइम छैन एक त, अनि हामीलाई त्यो अफरोड झेल्नुपर्ने छ मेन त। अनि त्यही भएर हामी रफ्तारका साथ जान्छौँ अहिले चाहिँ होइन। अनि केटाहरूले चाहिँ त्यहाँ स्विमिङ केही गरेन क्या, गर्ने गर्ने भन्दै थियो। अब त्यस्तो पानीको फोर्स बगेको ठाउँमा कसरी स्विमिङ गर्ने होइन, मलाई चाहिँ अलि अचम्मै लागिरहेको थियो। केटाहरूले ल के भन्छ भनेर, बा केटाहरूले कुदाएको यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। आम्मामा यस्तो बटारेछ, यस्तो बटारेछ होइन, आम्मा कुरै नगरौँ। अनि त्यही त केटाहरूले अब स्विमिङ हानौँ भन्छ, ल मा कसरी हान्ने त यस्तोमा स्विमिङ होइन। म टुवा परिरहेको थिएँ, तर कसैले पनि स्विमिङ हानेन। स्विमिङको बदलामा सबैजनाले मुख धोएर टाउको साउको भिजाएर आनन्द कुल फ्रेस भएर हामी निस्किसक्यौँ होइन। अनि यहाँनिर रटारेको रटारेकै जान्छौँ नन स्टप। अब हामी तपाईँहरूलाई अलिकति अगाडि गएर भेट्नेछौँ है। अब यहाँनिर यस्तो बटाएर गइरहेछौँ हामी, यस्तो बटाएर गइरहेछौँ होइन। अब हुन त 60-70को स्पिडमा पनि उकालोमा त अलिकति स्पिड नै देख्छ होइन। अनि पुरै बटाएर रेस खेले जस्तो गइरहेको थियौँ क्या। अब साथी एकजनाको चाहिँ साउन्ड लाउड थियो। अब तपाईँहरूले यहाँ अलिकति अगाडि देख्न सक्नुहुन्छ हामीलाई के हुन्छ भनेर होइन। मेन चाहिँ मेरो भनेको गोप्रोको माइकबाट होइन साउन्ड नआइदिएर यस्तो बोर भयो। अनि यहाँनिर हामीलाई चाहिँ एपिएफले खतरा थर्काउनुहुन्छ है। म चाहिँ नडराइकन मेरो bike full to full stock थियो, त्यही भएर म स्वाट्ट अगाडि लागेँ। अब केटाहरू यहाँ साइड साइडमा तेर्सिन्छ होइन। अब यहाँ केटाहरू जे होस् नडराइकन केटाहरू पनि आउँछ, चेकिङमै बस्छ सबैजना। तर यहाँनिर चाहिँ हामीलाई पुरै एपिएफले थर्काइरहनु भएको थियो क्या, के हो तिमीहरू यहाँ देखाउन आयो, के हो यताउति भन्दै उहाँले चाहिँ होइन। अनि जे होस् यहाँ हाम्रो पुलिस दाई चाहिँ एकदम कुल हुनुहुन्छ, के हो तपाईँको बाइकबाट धुवाँ आइरहेछ त कसरी कुदाएको भन्दै हुनुहुन्थ्यो। जे होस् कुल हिसाबमै होइन। जे होस् पुलिस दाई चाहिँ बवाल लाग्यो, तर एपिएफ दाईले चाहिँ खतरा थर्काउनु भएको थियो क्या हामीलाई, एकदम बवालसँगले के गरिआएको तिमीहरू यहाँ देखाउन आएको ह्यान त्यान ह्यान त्यान भन्दै हुनुहुन्थ्यो। जे होस् धन्न ट्राफिकको फन्दामा परिएन, कसैलाई चिट काटिएन। तर यहाँनिर एउटा कुरा के भयो भन्दाखेरि एकजना साथीलाई हुँदा हुँदा मापसे चेक हानिदियो दिउँसै, त्यसमा अलिकति समस्या भयो। तर मापसे हामी कसैले नि गरेका थिएनौँ, किनभने लङ राइड हो, मापसे गर्नु हुँदैन भनेर हामी सबैलाई थाहा छ, ज्ञान छ त्यति कुराको। त्यही भएर हामी कसैले मापसे गरे होइन, हामी जस इन्जोय रमाइलो गर्नु गएको भएर त्यो राइडको लागि मात्रै निस्का भएर त्यस्तो कुराको हामीलाई डर थिएन, हामी आनन्दले गइरहेको थियौँ होइन। अब यहाँबाट चाहिँ जस कोही पनि परेनन्, सबैजनालाई छोडिदिनु भयो, त्यही खुसीको कुरा हो है। अब यहाँ योभन्दा अघिल्लो चेकमा के कसो हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु। अब चाहिँ हामी सबैजना खुसी भएर अगाडि लाग्छौँ। अब लगभग हाम्रो दोलाल घाट आउन पनि धेर छैन है, दोलाल घाट पनि अब नजिकै हो। अब यहाँबाट दोलाल घाटको पुल आइपुग्न एकछिन टाइम लाग्छ, लगभग 5-10 मिनट होला, त्यहीँ नजिकै हो दोलाल घाटको पुल होइन, धेरै छैन, 4-5 किलोमिटर त्यस्तै कति होला, 5-10 मिनट 10-15 मिनट त्यस्तै कति लाग्छ। अनि त्यहाँ चाहिँ हामी एकछिन खाजा खाएर अनि एकछिन रेस्ट गरेर लाग्छौँ होइन, किनभने बडी एकदम ऊ भइसक्यो क्या, जिउ दुखेर लास्टै नै भइसकेको छ यहाँ हामीलाई चाहिँ होइन। किनभने डबल लोड गएको हो होइन, सिङ्गल लोड गएको भए त जस त्यस्तो केही पनि हुँदैन थियो। अब डबल लोडमा त ओह्रालोमा अलिकति प्रेसर पर्छ नि त, अनि त्यही भएर हात चाहिँ अलिकति दुख्छ, जिउहरू पनि हल्का गलिरहेको थियो, किनभने बानी छैन अब त्यस्तो साह्रो राइड हानिराख्ने होइन, अब बिस्तारै बानी गर्ने हो। अनि त्यही भएर अनि त्यहाँ खाजा खाँदै रेस्ट गर्दै बसौँ भनेर हामी त्यहाँ एकछिन बस्छौँ। सो यस गाइज, अहिले चाहिँ हामी यहाँनिर दोलाल घाटको बजारमा फेरि पनि आइसकेका छौँ होइन, उताबाट फर्किसकेका छौँ। अब यहाँ हामी खाजा खान बस्छौँ। केटाहरूले दामी दामी माछाहरू हेर्दैछ होइन, परीहरू त छैन त्यही पनि माछाहरू हेर्दैछ। अब यसो अगाडि बसेर खाऊँ न त भनेर भनिरहेछौँ, हामीले सल्लाह गरिरहेको थियौँ अघि। अब अगाडि बसेर खाजासाजा खाने हो होइन, अनि फेरि हाम्रो डेस्टिनेसनतर्फ लाग्ने हो, आफ्नै गाउँ आफ्नै ठाउँतिर लाग्ने हो। अब यतिसम्म हेरिदिनु भयो तपाईँहरूले मेरो भिडियो, एकदमै धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई होइन। अनि अझै पनि साथ सपोर्ट गर्दै जानु होला, माया देखाइराख्नु होला, अनि केही प्रेरणा मिलेर अलिकति हुन्छ नि झन् राम्रो गरौँ भन्ने त्यस्तो अलिकति जोस जागर आउँछ होइन। त्यही भएर साथ सपोर्ट गरिदिनु होला, लाइक गर्न नबिर्सिनु होला। अनि यहाँ अब केटाहरूसँग चट्टसँगले सल्लाह गरेर अब म यहाँ साथीहरूलाई चाहिँ खाजा खान लग्छु। आजभन्दा म करिब 2-2.5 वर्ष अगाडि आएको साथीसँग आएको थिएँ म होइन। अनि कहाँनिर खाजा खाएको त्यहीँनिर लग्ने यहाँ सल्लाह गर्दैछु मैले केटाहरूलाई, किनभने अब जहाँ चिनेको जहाँ गइरहेको अब त्यहीँ गएको राम्रो भन्ने हिसाबले चाहिँ हामी अब त्यहीँ जान्छौँ होइन। केटाहरूसँग यहाँनिर सबैजना सल्लाह भइसक्यो, अब हामी अगाडितिर लाग्छौँ है त। यहाँनिर ट्याक्क दोलाल घाटबाट उताबाट आउँदाखेरि पुल पारी गयौँ होइन। अनि मैले चाहिँ लगभग बिर्सिसकेको थिएँ क्या, अनि त्यही पनि कहाँ हो कहाँ हो भनेर यसो हेर्दै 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 जाँदाखेरि त्यो दाइले मलाई चौकी अगाडि लामा दाइको होटल चौकी अगाडि भनेर त्यो भिडियोमा भन्नुभएको थियो नि त। अनि हो त्यो भिडियोमा भन्ने दाइ चाहिँ उहाँ नै हो होइन। अनि उहाँकै होटलमा मैले केटाहरूलाई लगिदिएँ, अनि खाजा पनि खाइयो राम्रोसँगले। अब तपाईँहरूलाई म यहाँ देखाइहाल्छु होइन। अनि दाइले चाहिँ एकदम पार्किङ हुन्छ नि, दाइको पार्किङमा अरूले हाल्दो रहेछ, अनि पुरै दुःख गरेर दाइले यताउति गरेर बाइकलाई अर्काको बाइक सारिदिएर हटाइदिएर हामीलाई एकदम हुन्छ नि रेस्पेक्ट दिएर अनि दाइले हामीलाई पार्किङको व्यवस्था गरिदिनु भयो क्या। अनि हाम्रो सब बाइकहरू चाहिँ त्यहीँनिर पार्किङ गऱ्यौँ। त्यसपछि हामी अब खाजा खान लाग्यौँ पसलतिर है त।
अब चाहिँ हामी यहाँ खाजा खान लाग्यो होइन, केटाहरू सब त्यहाँ पार गर्दैछ गाडी। पहिला पनि म यहाँ 1-2 वर्ष अगाडि आएको हो क्या यहाँ दोलाल घाट आएको बेला चाहिँ उहाँ अङ्कलकोमा पस्नु होला है। यहाँबाट कति चौकी अगाडि, ठ्याक्कै चौकीको अगाडि छ होइन।
चौकी अगाडि।
जस अङ्कल पनि एकदम राम्रो हुनुहुन्छ। जस यहाँ पुरै ब्रान्डेड ब्रान्डेड पनि छ हाम्रो आइटमहरू यस्तो छ है। यहाँ आएर मजाले ढुक्कले सर्भिस राम्रो छ, खाजा यहाँ आएर खानु होला होइन। अङ्कल केही भनिदिनु न त।
Thank you. अब दोलघाट आउँदाखेरि चौकी अगाडि आउनु होला, लामा दाइले भेट्नु गरेर लोकल माछा खाइन्छ।
ल सही, त्यही भएर
कतिजना हाम्रो भाइहरू?
हामी हजुर सबै ल दाइ राम्रो व्यवस्था हान्नु पऱ्यो।
ल ल ल अलि उता बस्नुहोस् कोही, यता फर्केर हो, ल यता फर्केर बस्नु।
ल हुन्छ दाइ है त। अब यहाँ खाजा खाने हामी चट्टसँगले सबजना भोकाएको छौँ होइन त हामी।
ल तपाईँलाई अलिकति प्रब्लम हुन्छ भने यस्तो गरिदिन्छु कि ल हो हुन्छ हो।
बजेट कम छ। ए अब यहाँनिर चाहिँ के भएछ भन्दाखेरि त्यत्रो भिडियो गरेँ, लास्टमा हाम्रो चाहिँ साउन्डै आएन छ। अब यस्तो तनाव हुन्छ नि होइन। ऊ साथीको गोप्रोबाट नि आएको छैन, मेरोबाट नि आएन क्या, यस्तो बोर भयो। माइक फेर्ने बेला भयो। अब ठिकै छ, तपाईँहरूलाई अब जे जस्तो भयो नि भ्लग हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। अझै पनि हाम्रो राइड बाँकी नै छ, अझै हामी अझै राइड चाहिँ हान्ने नै छौँ होइन, अझै बाँकी छ क्या। एकछिन चार्ज हान्छु अनि त्यसपछि बबाल फेरि रफ्तारमा जाने हो है त।
अब चाहिँ हामी खाजासाजा खाएर यहाँबाट निस्किसक्यौँ होइन। अनि अब हामी लगभग कन्टिन्यू राइड हुन्छ क्या हाम्रो चाहिँ अब यहाँनिरबाट, किनभने अब खाजा खाएर आनन्दले होइन टक्क जानु पऱ्यो नि त। अब नन हानिदिने हो, खाजा खाएपछि त अलिकति एनर्जी पनि आउँछ नि त। त्यही भएर अब पुरै यहाँबाट चाहिँ हामी लाग्छौँ है त। केटाहरूले अब रेस खेल्न थालिसकेपछि आफ्नो पनि अब हुन्छ नि रेस खेल्ने जोस जागर त्यति नै आउँछ होइन। त्यही भएर अब हामी यहाँबाट नन पेलेको पेलेकै जान्छौँ है त।
हा घुर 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 घुर। हुस लखै। ए साइले।
अनि तपाईँहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा होइन। अनि हामी चाहिँ नन स्टप 80 90 80 90को स्पिड दबाउँदै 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 गइरहेको थियौँ होइन। हाम्रो यहाँ रोक्ने त चान्सै थिएन क्या, जति सक्छ दबा होइन कुदा, बस हाम्रो काम चाहिँ त्यति नै भइरहेको थियो होइन। अनि यहाँ केटाहरूले यस्तो कुदाइरहेको थियो, यस्तो कुदाइरहेको थियो। अनि म पनि के कम भनेर मैले नि पुरै हानिरहेको थिएँ। अनि एउटा साथीले पुरै ओभरटेक हानेर गयो। अनि मैले चाहिँ टक्कसँगले यहाँ मैले ट्राफिक देखिसकेको थिएँ। अनि मैले पछाडिको भाइलाई यसरी हातले सङ्केत गर्छु, भाइ पनि यहाँ खतरा रोकेर फेरि दबाउँछ। अनि त्यसपछि एकछिनमा के काण्ड हुन्छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ, तपाईँहरू आफै देख्न सक्नुहुन्छ होइन। अब यो भनेको चाहिँ अब कहिलेकाहीँ मिस्टेकली हुन्छ, हामी पनि नयाँ बाटोमा गएको थाहा भएन होइन। अनि हामी यहाँ परियो चेकिङमा है त।
पर्ख पर्ख पर्खन नगर नहतार नगर यता खोजिरह।
जे होस् यहाँनिर खासै चाहिँ केही पनि भएन। अनि हामी अलि ओभर स्पिडमा आएको भनेर अब मैले चाहिँ देखिसकेको भएर मैले बाइक स्लो गरेँ। अनि केटाहरूलाई चाहिँ अब 500को चिट हानिदियो होइन। अनि यस्तो झ्याउ भयो होइन। अब यहाँ चाहिँ हामी भाइको बाइक लिएर फेरि हामी बजारतिर लाग्यो क्या। अब किनभने चिट काटेर इसेवाबाट पैसा तिर्दिएको, अनि इसेवाबाट फेरि हामीलाई त्यो इसेवाको पेमेन्ट गरेको स्लिप स्टेटमेन्टको त्यो हुन्छ नि प्रिन्ट जसरी भए नि चाहियो रे। तर प्रिन्ट गर्ने मेसिन चाहिँ त्यहीँनिर थियो क्या, अफिसमै थियो होइन। तर उनीहरूले नगरिदिने रे होइन। अब होलीको दिन यस्तो दुःख पायो, यस्तो दुःख पायो होइन। जे होस् 500 रुपियाँ तिरिसक्दाखेरि पनि अब त्यो भएन क्या। अब उनीहरूले एक्सक्युज नै दिन मानेन, किनभने हाम्रो फल्ट भएर उनीहरूले चिट काटिदिइसकेपछि पनि अब दुःख बुझ्दिएन क्या। अब यहाँनिर होलीमा त दोकानहरू सबै बन्द हुन्छ नि त, त्यो कारणले गर्दाखेरि हामीले अलिकति एक्सक्युज गर्नु खोज्या नमानेर ऊ हामीलाई यसरी दुःख दिनुभयो होइन। अब ठिकै छ, हामीले केही छैन भनेर चाहिँ अब त्यो कुरालाई पनि एक्सेप्ट गरेर हामी बजारतर्फ लाग्यौँ। तर बजारमा कहीँनिर खुल्ला थिएन, बल्ल बल्ल आधी घन्टा लगाएर बल्ल बल्ल भयो क्या। अनि हामी चाहिँ त्यो काम सल्टाएर निस्क्यौँ है त।
सो गाइज आज चाहिँ त्यही चिट काटिदियो, बोर भयो है। अनि हामी अब यसरी बिस्तारै फर्किँदैछौँ। अब सबजना घर जानेको ताती लाइन, अनि हामी आनन्दले चिलमा फर्किरहेछौँ।
सो गाइज मेरो चाहिँ होइन अब गोप्रोको ब्याट्री सकेको भएर म भ्लगलाई यतैतिर व्यवस्था हान्न चाहन्छु होइन। अनि यहाँसम्म साथ सपोर्ट दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। अझै साथ सपोर्ट दिँदै गर्नुहोला होइन। अनि यति भन्दैमा म अहिले मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। मेरो गोप्रोको ब्याट्री फाँक भयो।